युरोपेली मुलुकहरूले पुनः एकपटक युक्रेनप्रति ऐक्यबद्धता जनाएका छन्। बेलायत, France, Italy, Germany, Poland, Finland र युरोपियन आयोगले युक्रेन बिना रुससँगको शान्ति वार्ता हुन नसक्ने भन्दै युक्रेनप्रति ऐक्यबद्धता जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच शुक्रबार अलास्कामा हुन लागेको भेटवार्ताको सन्दर्भमा युरोपेली मुलुकहरूले छलफलमा युक्रेनलाई पनि समावेश गर्नुपर्ने बताएका हुन्। यसैबीच व्हाइट हाउसले राष्ट्रपति ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई पनि समेटेर त्रिपक्षीय बैठक गर्न इच्छुक देखाएको जनाएको छ। तर अहिलेका लागि यो बैठक पुटिनको माग अनुसार ट्रम्प पुटिनबीच मात्रै सीमित रहने जनाएको छ। युक्रेनले पनि आफूलाई समावेश नगरी गरिने कुनै पनि सहमति अप्रभावी निर्णय हुने स्पष्ट पारेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सुरुमा रुसी राष्ट्रपति पुटिनसँग मात्र भेट गर्ने योजना बनाउनु भएको छ। तर पुटिन र जेलेन्स्की बीच त्रिपक्षीय वार्ता गराउने प्रयास पनि भइरहेको उहाँको भनाइ छ। युक्रेनमाथि रुसी आक्रमण सुरु भएको 3 वर्षभन्दा बढी भइसक्दा पनि पुटिन र जेलेन्स्की बीच अहिलेसम्म प्रत्यक्ष भेटवार्ता भएको छैन।